दर्शकवृन्द नमस्कार। यहाँहरूमाझ म पुनः धेरैपछि फेरि उपस्थित भइसकेको छु। आज पनि म यहाँहरूलाई नयाँ एउटा भिडियो लिएर आएको छु, जुन भिडियो छ मलमासको बारेमा। हाम्रो मानसपटलमा धेरै मानिसहरूको बीचमा यो मलमास के हो, कसैले पुरुषोत्तम मास भन्ने, कसैले अधिक मास भन्ने, कसैले मलमास भन्ने, हामीहरू किम कर्तव्य विमूढ भइरहेका छौँ। मलमासमा के गर्दा राम्रो, के नगर्दा राम्रो, के गर्नुहुन्छ के गर्नु हुँदैन, यावत जिज्ञासाहरू हामीहरूमा छाइरहेका कारणले र धेरैभन्दा धेरै मानिसहरूले हामीहरूलाई फोन गरेर पनि यो जिज्ञासा राख्नुभएका कारणले आज यहाँहरूमा एउटा सानो भिडियो लिएर हामीहरू उपस्थित भइसकेका छौँ कि मलमास के हो र मलमासको बारेमा के के गर्दा राम्रो, के के गर्दा नराम्रो भन्ने विषयवस्तुलाई लिएर आएका छौँ। अवश्य पनि यो मलमास विषयक जानकारीको लागि यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र ज्ञान बाँड्दा पुण्य हुन्छ, यो ज्ञानलाई पनि बाँडिदिनुहोला। दर्शकवृन्द, मलमास भनेको के हो, यहाँबाट विषयवस्तुको शुभारम्भ गरौँ। मलमास भनेको शास्त्रले के भनेको छ, यस्मिन मासे न संक्रान्ति संक्रान्ति द्वयमेव वा मलमास सविज्ञेयो मास स्यात्तु त्रयोदश। दुईटा संक्रान्तिको बीचमा एउटा महिना, यस्मिन मासे न संक्रान्ति, जुन महिनामा एउटा पनि संक्रान्ति पर्दैन। जस्तै म यहाँहरूलाई पञ्चाङ्गबाट नै अवगत गराउन चाहन्छु। आज चाहिँ आश्विन महिनाको संक्रान्ति हो र आज शुद्ध आश्विन कृष्ण पितृपक्षको आज अमावस्या हो। आज संक्रान्ति भइसके पश्चात भोलि 2 गतेबाट चाहिँ हाम्रो मलमास शुभारम्भ हुँदैछ। भोलिबाट छुट्टै एउटा महिनाको सुरु हुँदैछ, जसलाई अधिक आश्विन शुक्ल पक्ष भनिएको छ। अधिक आश्विन शुक्ल पक्षदेखि अधिक आश्विन कृष्ण पक्षको औँसीसम्म जुन एक महिना छ, त्यो महिनामा मलमास परेको छ। यो मलमास भनेको कार्तिकको संक्रान्तिभन्दा अगाडि र असोजको संक्रान्तिभन्दा पछाडि जुन यो बीचको महिना छ, बीचमा जुन अधिक भनेको थपिएको महिना छ, त्यो महिनालाई चाहिँ अधिक मास भनिन्छ, जसको नाम पुरुषोत्तम मास हो। मलमास सविज्ञेय, त्यसलाई चाहिँ विद्वानहरूले, ऋषि महर्षिहरूले र सबैले मलमास भन्ने संज्ञा दिनुभएको छ। र यो मलमास के हो त भन्दा मलमास परेको बेलामा 13 महिनाको वर्ष हुन्छ। सूर्यमास चान्द्रमास अनुसार चाहिँ जुन सूर्यमास र चान्द्रमास अनुसारका जुन गणनाहरू छन्, चान्द्रमास अनुसार तिथि गणना हुन्छ, सूर्यमास अनुसार दिन गणना, दिन गणनाले वर्ष हुन्छ। त्यस्तै यो एक वर्षमा चाहिँ एक महिना थपिएर 13 महिना परेको जुन समय छ, बढी भएको एक महिना छ, त्यसलाई मलमास भनिन्छ। यो मलमास के हो र मलमासको सृष्टि कसरी भयो, मलमासको प्रकट उद्भव र उदय बिन्दुको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मलमास भनेको के हो त यहाँहरूले बुझिसक्नुभयो। दुई संक्रान्तिको बीचमा नपरेको जुन मास छ, महिना छ, त्यसलाई चाहिँ हामीहरू अधिक मास अथवा मलमास भन्दछौँ। र मलमास परेको बेलामा 13वटा महिना हुन्छन्। यो मलमासको विशेष महत्त्व रहेको छ। हामीहरूले मलमास भन्ने बित्तिकै नराम्रो बुझ्ने गरेका छौँ। मलमास निश्चित व्यक्तिहरूका लागि नराम्रो छ र निश्चित कर्महरूको लागि भने फेरि राम्रो पनि छ। भगवान स्वयं नारायणले भन्नुभएको छ पुरुषोत्तम मास, पुरुषोत्तम महात्म्य यहाँहरूले सुन्नुभयो भने तथापि वक्षे पुरुषोत्तमस्य महात्म्यमत्यद्भुतमादरेण दारिद्र्य वैधव्य हरम यशस्यम सत्पुत्रदम मोक्षदमासु सेव्यम। भगवान पुरुषोत्तमको सेवा गर्नाले, पुरुषोत्तम मासको समयमा दान पुण्य तीर्थ व्रत आदि गर्नाले, भगवान पुरुषोत्तम प्रीतिका लागि कर्महरू गर्नाले, दान पुण्य आदि गरेका कर्महरू गर्नाले दरिद्रता नाश हुन्छ, वैधव्यता नाश हुन्छ, विधवा हुने जस्तो ठुलो दोष निवारण हुन्छ। त्यस्तै गरी यश कीर्ति बढ्छ र सत्पुत्रतम असल सन्तानहरूको प्राप्ति हुन्छ र मोक्ष प्राप्ति हुन्छ भनेर पनि धर्मशास्त्रमा व्याख्या गरिएको छ। मलमासमा विशेष गरेर भोलिदेखि मलमास पर्दैछ र भोलि आश्विन महिनाको 2 गतेदेखि यही आश्विन महिनाको 30 गतेसम्म मलमास पर्दैछ। यो मलमासमा हामीहरूले के के गर्न हुन्छ र के के गर्नु हुँदैन, यो कुरालाई सबभन्दा पहिला यहाँ हामीहरूले छलफल गरौँ। र मलमासमा विशेष गरेर कामना विशेषका कर्महरूलाई त्यागिएको छ। विशेष काम्य कर्म भन्छौँ हामीहरू। यो प्राप्तिका लागि, केही प्राप्तिका लागि गर्ने कर्महरू गर्नु हुँदैन, जस्तै व्रतहरू, त्यस्तै व्रत, नयाँ व्रतको आरम्भ, व्रतको समापन, कुनै विशेष विशेष खालका यज्ञहरूको आरम्भ र घर प्रवेश गर्ने, गृह प्रवेश आदिका कुराहरू, घरमा गृहारम्भ आदिका कुराहरू, जग राख्ने आदिका कुराहरू, त्यस्तै देवदेवीहरूको मूर्तिको प्राण प्रतिष्ठा, नयाँ मन्दिर बनाउने कामहरू, त्यस्तै यी चिजहरू चाहिँ विशेष गरेर गर्नु हुँदैन। र विशेष गरेर हाम्रा नित्य नैमित्तिक कर्महरू भने फेरि छोड्नु हुँदैन। जस्तै नित्य पाञ्चायन देवताको पूजा, 5 महिना शुभारम्भ भइसके, पाँचौँ महिना लागिसकेपछि छोरीको अन्नप्राशन गर्नुपर्छ कि 5 कि 7 महिनामा यो गर्नै पर्ने, 120 दिन कटिसकेपछि गर्नै पर्ने यो कर्म भएका कारणले अन्नप्राशन, जसलाई हामी भात खुवाइ भन्छौँ, यो गर्नुहुन्छ। छोराको छैटौँ महिना पर्यो भने भात खुवाइ पनि यी कर्महरू गर्न हुन्छ। यो किन यो हाम्रो एउटा नित्य कर्म जस्तै हो। त्यस्तै गरी विशेष गरेर यदि कसैले चाहिँ नित्य श्राद्ध गर्छ भने ती श्राद्ध आदि कर्महरू पनि गर्नुहुन्छ। रोग निवारणको लागि भने ग्रह शान्ति आदि पनि गर्नुहुन्छ, नित्य स्नान आदि गर्नुहुन्छ, नित्य अतिथिको सेवाहरू, नित्य पूजा आदि गर्नलाई हुन्छ। र विशेष गरेर गर्न नहुने र यहाँ अहिले हामीहरूको मनमा जिज्ञासा परिरहेको नवविवाहित दम्पति चाहिँ सँगै बस्नु हुँदैन। यो मलमास लागिसके पश्चात मलमासको शुभारम्भदेखि नै सकेसम्म यो मलमासको समयमा भर्खर पहिलो वर्ष विवाह गरेका नववर र वधुहरू सँगै बस्नु हुँदैन। किन भन्दा यो समयमा गर्भाधान, यदि गर्भाधान लिनाले झुकेर गर्भ रह्यो भने सन्तानहरू चाहिँ एउटा चाहिँ मानसिक परिपक्वता नहुने, केही अपाङ्गता आदि भएका पनि सन्तान जन्मन सक्ने भएका कारणले यो समयमा गर्भाधान नलिनको लागि, गर्भाधान झुकेर पनि गर्भ नरहोस् भन्नको लागि नवविवाहित दम्पतिहरूले भने यो मलमासलाई बार्नुपर्ने कुरा छ। एक दिन दुई दिन बारेका पनि हामीहरू घटना छन्, तर वास्तवमा मलमास एक महिना पुरै बार्नुपर्छ। विशेष गरेर यो मलमासको समयमा विष्णु पुराणहरू गर्नको लागि राम्रो हुन्छ, भगवान नारायणका कीर्तिहरू गर्न भने त्यसै शिव पुराणहरू पनि गर्न सक्छ, जसले मुक्तिको कामना राखेर गर्छ। त्यस्तै गायत्री पुरस्चरणहरू गर्नको लागि यो समय अत्यन्त राम्रो छ। विशेष गरेर पुरुषोत्तम मास भनिन्छ अधिक मासलाई। मास भनेको महिना हो। यो यसमा अलिकति कथा प्रसङ्ग म यहाँहरूलाई जोड्दछु। जुन अधिक मास, जुन हामी मलमास भन्छौँ, सम्पूर्ण यहाँ चाहिँ जति पनि हाम्रा गणना गर्ने एउटा चाहिँ माध्यम छन्, क्षण, निमेष, मुहूर्त भन्छौँ हामीहरू, पक्ष, महिना, दिन, रात, जस्तै महिनाहरू छन्, त्यस्तै चाहिँ हाम्रा चाहिँ संवत्सरहरू छन्, अयनहरू छन्, यिनीहरू सबैका आफआफ्ना अधिदेवताहरू हुन्छन्, आफआफ्ना मालिकहरू हुन्छन्। तर यो बढेको महिना, यो चाहिँ 13औं महिना थपिएको महिना भएका कारणले यसको मालिक नभएका कारणले र सबैले हेपे, जोसँग शक्ति थियो, जसका अधिदेवताहरू थिए, जस चैत्रादि गरेका महिनाहरूका छुट्टा छुट्टै आफआफ्ना देवताहरू चाहिँ हुनुहुन्छ, ती देवताहरू भएका कारणले चैत्रादि मासहरूले, रवि आदि गरेका आइतबारहरूले, योग कर्ण तिथि नक्षत्र मुहूर्तहरूले सबैले बढी भएको भनेर हेला गरेका कारणले शुभ कर्ममा चाहिँ त्याग दिए। शुभ कर्ममा त्याग दिइसके पश्चात मलमास अत्यन्त दयालु र दीन दुखी भएर भगवान नारायणका शरण माग्न पुग्दा भगवान नारायणले पनि म त केही पनि गर्न सक्दिनँ, म तिमीलाई केही उपाय बताउँछु भनेर गोलोकमा जहाँ चाहिँ भगवान कृष्ण विराजमान हुनुहुन्छ, गीताले पनि भनेको छ, न तद भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ चाहिँ भगवानको यस्तो दिव्य धाम छ, जुन धाममा भगवान सूर्य बिना पनि उज्यालो हुन सक्छ, चन्द्रमा बिना पनि शीतलता प्राप्त हुन सक्छ, त्यस्तो भगवानको दिव्य धाममा, गोलोक धाममा भगवान नारायणले लिएर जानुभयो। लिएर गइसके पश्चात मलमासको परिचय गराउँदै भगवान नारायणले भन्नुभयो भगवान कृष्णलाई, प्रभु यो मलमास यस्तो छ, यो मलमास यस्तो छ, यो अयम त्वधिकमासोस्ति, यो अधिक मास हो, व्यपेत रविसंक्रमः मलिनो यमनर्होस्ति शुभ कर्मणि सर्वदा। यो अधिक मास हो, यो दुईटा संक्रान्तिको बीचमा परेको अधिक मास भएका कारणले शुभ कर्ममा सबैले त्याग दिए, राम्रा कर्ममा त्याग दिएका कारणले यो अत्यन्त दुखी छ, अत्यन्त पीडित छ, रोइरहेको छ, बारम्बार भनिरहेको छ, मरिष्येहम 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 पुनः पुनः, म बारम्बार मर्छु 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 भनेर बडो आर्त पुकार गरेर रोइरहेका कारणले प्रभु हजुर दीनदयालु हुनुहुन्छ। हे कृष्ण, तपाईको अगाडि आएर कोही रुन्छ, आर्त पुकारा गर्छ भने तपाईँ दयालु हुनुहुन्छ। कसैले कसैलाई शरण दिएन भने त्यस्ता व्यक्तिका लागि तपाईँ शरण दिनुहुन्छ भनेर भगवान नारायणले भनिसके पश्चात त्यही दिनदेखि नै भगवान कृष्णले त्यो अधिक मास जुन छ, मलमास जुन छ, त्यसलाई चाहिँ म तिमीलाई आज सबैले हेला गरेका कारणले तिम्रो नाम म पुरुषोत्तम भन्ने म तिम्रो नामाकरण गर्छु भनेर भगवान कृष्णले पुरुषोत्तम नामाकरण गर्नुभयो। र त्यही दिनदेखि यो महिना अधिक मलमासको नाम के भयो त भन्दा पुरुषोत्तममाष भन्ने नामाकरण भयो। यो यहाँहरूले पुरुषोत्तम मासको महात्म्यमा पनि हेर्न सक्नुहुन्छ। 4 अध्यायको 28औं श्लोकमा हेर्नुभयो भने यी कुराहरू छन्। त्यस्तै गरी यी मलमासको बारेमा यहाँ बताउँदै बताउँदै जाँदाखेरि भगवानले कृपा गर्नुभयो। त्यस दिनदेखि पुरुषोत्तममाष भन्ने नामाकरण भयो र अब भगवानले भन्नुभएको छ कि तिमीलाई सबैले हेला गरेका कारणले तिम्रो महिनामा यदि कसैले दान पुण्य राम्रा सत्कर्महरू गर्छन् भने, मुक्तिका लागि भौतिक सुखका लागि कर्महरू गर्छन् भने यो समयमा गरेको पुण्यको फल चाहिँ अनन्त अक्षय फल हुने मैले तिमीलाई शुभ आशीर्वाद दिएँ। त्यसकारणले यहाँहरूले पनि पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमको सेवा गर्नुहोस्। भगवान पुरुषोत्तमका 33वटा नाम छन्, केही आएन भने यही 33वटा नाम भए पनि यहाँहरूले जप गर्न सक्नुहुन्छ। नित्य पाठ गर्नुहोला। विष्णवे नमः, जिष्णवे नमः, महाविष्णवे नमः, हरे नमः, कृष्णाय नमः आदि गरेका यी नामहरू छन्। यी नामहरूको केवल सम्झना मात्रै गर्नाले पनि भगवान पुरुषोत्तम अत्यन्त खुसी प्रसन्न हुनुहुन्छ। विशेष गरेर हामी सांसारिक व्यक्तिहरू केवल दारा पत्य गृह सक्तस्तेषां हितकरम चयत भन्छ पुरुषोत्तम मासले नै। विषय वासनामा निर्लिप्त भएर लागिरहेका हामीहरू तुच्छ जीवहरू, सन्तान भनेर लागिरहेका तुच्छ जीवहरू आत्मकल्याणको लागि केही पनि गर्न पाएका छैनौँ। आत्मकल्याण गर्ने यो समय हो। यो समयमा भगवान पुरुषोत्तमको सेवा गर्दै कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम यस्तो भगवानको भजन ध्यान मनन कीर्तन गर्दै विशेष गरेर भगवानलाई अत्यन्त प्यारो लाग्ने अपुपा भन्छौँ हामीहरू, मालपुवा, गाईको घिउमा बनाएको शुद्ध मालपुवा 33वटा भगवानको नाम पढ्दै काँसको थालमा र नाम पढ्दै राख्दै नाम पढ्दै राख्दै गरेर फेरि काँसकै थालले ढाकेर पीताम्बर वस्त्रले घेरेर गुप्त रूपमा चाहिँ सुन सुवर्ण आदि राखेर दान गरेको खण्डमा, काँस्य पात्रमा घिउ राखेर दान गरेको खण्डमा गुप्त दानको ठुलो महत्त्व रहेको छ आदरणीय दर्शक महानुभावहरू। त्यसकारण यो समयमा यी कुराहरू गर्नुभयो भने अत्यन्त राम्रो। विशेष गरेर मुक्तिका लागि यो समय श्रेष्ठ छ। दरिद्रता गरिबी व्यक्तिहरूले यो समयमा भगवान पुरुषोत्तमको सेवा गर्नुहोला। त्यस्तै गरी असल र राम्रा सन्तान प्राप्त गर्ने व्यक्तिहरूले यो समयमा व्रत गर्नुहोला। गर्भाधान लिने होइन, यहाँहरू क्लियर हुने यहाँनिर जरुरी छ। त्यसकारणले यो समयमा व्रत बस्नुहोला र मलमासमा 33 देवताको पूजा गरेर 33 भगवानका नाम नित्य सम्झना गर्नुहोला। प्राप्नोति विपुलाम लक्ष्मीं पुत्र पौत्रादि सम्पद, जसले पुरुषोत्तमको सेवा गर्छ, पुरुषोत्तम महिनाको मा चाहिँ शुद्ध खाएर भगवानको भजन कीर्तन र यो मालपुवा अपुपा आदि दान गर्छ भने त्यस्ता व्यक्तिहरूलाई विपुल लक्ष्मी प्राप्त हुन्छ, सन्तान सुख र दरिद्रता जान्छ, वैधव्य दोष निवारण हुन्छ, यस कीर्ति फैलन्छ, सत्पुत्रदम मोक्षदमासु सेव्यम, सत्पुत्र र सदा मोक्षको भागी बन्छ र सन्तानमा सुख शान्ति र धर्म अर्थ काम मोक्ष जुन चार पुरुषार्थ छ ती पुरुषार्थहरूमा मोक्ष, धर्म अर्थ काम र मोक्ष नाम गरेको पुरुषार्थ यो पुरुषोत्तम महिनाको व्रतले, यो महिनाको भगवत सत्सङ्गले, भगवानको कीर्तनले, भगवानको स्मरणले प्राप्त हुन्छ। दर्शकवृन्द, त्यसकारणले यो समयलाई अवश्य नगुमाउनुहोला। यो समय साह्रै राम्रो छ। नित्य पूजा गर्दा पनि भगवान पुरुषोत्तमलाई सम्झिँदै गर्नुहोला। नित्य पूजा गर्नलाई यो दोष छैन, नित्य पूजा गर्नुहोला, नित्य स्नान गर्नुहोला। त्यस्तै तपाईँ अत्यन्त रोगी हुनुभयो भने ग्रह शान्ति आदि पनि गर्न सक्नुहुन्छ। रोग लाग्यो भनेदेखि ग्रह शान्ति गर्नु नै पर्छ। त्यस्तै नित्य स्नान र यदि यहाँहरू टाढाको तीर्थयात्रा जान लाग्नु भएको छ भने त्यो समय त्यो कुरा अहिले गर्नुहुन्न। मन्दिरहरू बनाउँदै हुनुहुन्छ, धारा कुवा खनाउँदै हुनुहुन्छ, इनार खन्ने कामहरू गर्दै हुनुहुन्छ, त्यो गर्नु हुँदैन। बरपिपल लगाउने, त्यस्तै गरी यस कीर्ति रहने खालका कामहरू, ठुला ठुला यज्ञ याग आदि गर्नु हुँदैन भनेर पनि भनिएको छ। भगवानका लीला चरित्रहरू सुन्नुहुन्छ, कथाहरू सुन्नुहुन्छ, तर कुनै यदि इच्छा चाहना र आश छ भने, कुनै कामना छ भने त्यो कर्महरू अहिले गर्नु हुँदैन भनिएको मात्रै हो। वास्तवमा पुरुषोत्तम महिना उत्तम महिना हो। यो समयमा दान पुण्य तीर्थ आदि गर्नाले मानिसहरू धर्म अर्थ र काम मोक्ष चार पुरुषार्थ प्राप्ति गर्दछ। दर्शकवृन्द, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि यहाँहरूलाई राम्रो लाग्यो र यथार्थ ज्ञान यहाँहरूले प्राप्त गर्नुभयो भने यो भिडियोलाई सेयर गरेर सबै समक्ष पुर्याएर सहयोग गरिदिनु होला, किन ज्ञान बाँड्दा पुण्य प्राप्ति हुन्छ। भगवान पुरुषोत्तमले यहाँहरूको घरमा सदा सर्वदा दरिद्रता नाश गर्नुहोस् र वैधव्य हरणहोस्, यस कीर्ति र सत्पुत्र र मोक्ष प्रदान गर्नुहोस्। अवश्य पनि यस्ता भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूको दिन सबैको शुभ रहोस्। यहाँहरू माझबाट बिदा चाहन्छु। हस्त नमस्कार।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।